मेरो प्रेम चोखो थियो थिएन, यो कुरा उसले बुझ्यो या बुझेन त्यो त थाहा भएन। तर आज धेरै वर्ष बितिसक्दा पनि उसको यादले मलाई सताउन भने छोडेन। तर उसले मलाई यादसम्म पनि गरेन अनि म उसलाई पर्खिन भने कहिले छाडिनँ। हुन त हामी छुटिएको नै आज लगभग 6 वर्ष भइसकेछ, तर याद, यो याद भन्ने चिज छ नि, कति अचम्मको छ है। It's so hurting. सायद यो याद भन्ने चिज नभइदिएको भए नि आजसम्म पनि उसको यादले बार बार यति धेरै सताउने थिएन होला। आज पनि उसको यादले सताइदिँदा यो मन चसक्कै भएर दुख्ने थिएन होला। आज पनि ती पलहरूले सताइदिन्छ जुन पलहरू सुखद थियो उसँग। हामी कति धेरै खुसी थियौँ एकअर्कासँग, तर भावीको खेल भनौँ या छैटीको दोष, न त म उसँग नै छु अनि न त ऊ मसँग नै छ। हामी एकअर्कासँग टाढा छौँ। मलाई उसको बारेमा केही पनि थाहा छैन अचेल, तर उसको याद हरपल आइरहन्छ। सबैले भन्छन् मुभ अन हुन पनि कति गाह्रो, अब ऊ तिम्रो लाइफमा फेरि फर्केर कहिले आउनेवाला छैन, सो मुभ अन हौ। अह, म सक्दिनँ। भन्न त सजिलो छ है मुभ अन हौ, तर मुभ अन हुनलाई त्यति सजिलो छैन नि। Because ऊ मेरो पहिलो अनि अन्तिम प्रेम थियो। कति धेरै माया गरेको मान्छे, उसलाई त्यति सजिलै भुलेर म कसरी मुभ अन हुन सक्थेँ र? मलाई यति थाहा छ कि ऊ मेरो साथमा नभएर के नै भो र, यादमा त हरदम मसँगै छ नि।